विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते गृहे स्मरामि। ॐ मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
खगेनजीले नरिवल फोडिदिनु पऱ्यो, म यहाँ काम होइन। अनि
पूर्व फर्केर गरौँ है, पूर्व फर्केर गरौँ है।
दाइले एक्सन भन्नुहुन्छ अनि आज यो चाहिँ यसरी राख्ने।
शुभ मुहूर्त।
शुभ मुहूर्त।
फिल्म क्याप्टन साहब शुभ मुहूर्त 2082 3/26।
एक्सन।
जय हो, जय हो, जय हो।
उहाँको पछाडि
तपाईँले कतिसम्म सहयोग हुनेछ, कतिसम्म पर्मिसन पाइएको छ?
होइन, यो चाहिँ पर्मिसन चाहिँ फुल पर्मिसन छ मलाई। जस्तै उहाँको जीवनमा, उहाँको किताबमा जुन किसिमको आएको छ क्याप्टेन रामसिंह।
प्रोग्राम चाहिँ भएन। अलिकति बाइक।
उहाँलाई नि चस्मा दिनु।
यसका लागि कतिको तपाईँ एउटा उत्सुक हुन्छ कि अहिलेसम्म सायदै अब पाइलटै बनेर त्यसै बायोपिक त गरेको छैन, तपाईँको लागि नयाँ अब पाइलट अब त्यहाँ चलाउनको लागि के के हुन्छ, त्यो कसरी देखाउनुपर्छ, त्यसको लागि अलिक तपाईँ योभन्दा गरेको भन्दा फिल्मभन्दा अलिक एक्साइटेड, अलिक अलिअलि नर्भस पनि होला होइन, कसरी के हुन्छ?
नर्भस पनि छ, एक्साइटेड पनि छु। एक्साइटेड बढी छु किनभने यो आर्टिस्टहरूलाई यस्तो खालको अपर्च्युनिटी हाम्रो जस्तो सानो इन्डस्ट्रीमा कम आउँछ है। अब आर्टिस्टको एउटा चाहिँ लाइफ मलाई मजाको किन पनि लाग्छ भने एउटै जीवनकालमा धेरै खालका जीवन बिताउन चाहिँ आर्टिस्टले पाउँछ। त्यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ यो अपर्च्युनिटी पाएँ होइन। अनि त्यस पछाडि अब त्यसको लागि गर्ने तयारीहरू हामी चरणबद्ध रूपमा गरिरहेछौँ, अझै पनि जारी छ। हेलिकप्टरको कति कुराहरू अब सिक्ने, हेर्ने, अब्जर्भेसन गर्ने कुराहरू चाहिँ भइरहेछ। अनि एकदम म उत्साहित पनि छु, डर पनि लागेको छ मलाई, तर उत्साहित धेरै छु।
अब सुरक्षाजी चाहिँ अब कतिपयले पुस्तक त नपढेकोलाई त थाहा छैन नि त होइन, के हो कस्तो देख्न पाउँछौँ, उहाँकै को एक्टर हो कि किताबभित्र के छ स्टोरीमा, थोरै सुरक्षाजी चाहिँ के हो भन्दै हुनुहुन्थ्यो
स्टोरी सबै भन्यो।
अनि किनभने अलिअलि किताबमा भइसकेको कारण
यस्तो सुरक्षाको चाहिँ अब सुरक्षा गइसक्यो, हामी तिनजना चाहिँ धनपति पछि चाहिँ यो फेरि पहिलो जोडिँदैछ होइन सुरक्षा, त्यसले केही विशेषै हो।
विशेषै हो। मलाई एक त होइन बायोपिक भन्ने बित्तिकै त्यो उहाँहरूको जीवनमा हामी चाहिँ एकदम संवेदनशील भएर काम गर्नुपर्ने हुन्छ। उहाँले भने जस्तै जस्तो छ किताबमा चाहिँ त्यो भ्यालुले उहाँले भनौँ न त्यो एउटा लाइफस्टाइल भन्नुभएको छ, त्यो भ्यालु निभाउन सकौँ भन्ने चाहिँ डिरेक्टरको लागि च्यालेन्ज हो, एक्टर्सहरूको लागि च्यालेन्ज हो। अनि यस्तो ह्युज क्यानभास भन्दै हुनुहुन्छ उहाँले, यस्तो ह्युज क्यानभासमा इन्भल्भ हुन पाउनु पनि एज एन आर्टिस्ट चाहिँ सौभाग्य नै हो। म त अब धेरै समयपछि विपिनजी खगेनजीसँग जोडीमा पाउँदाखेरि नै म त यत्तिकै प्रफुल्ल छु। मेरो लागि त त्यो नै धेरै ठुलो कुरा हो। अब यो यत्रो लामो फेजपछि हामी सबैजना एउटा एउटा फिल्म हुँदै आइसकेका छौँ अनि फेरि टिमअप हुँदाखेरि एकदम राम्रो केही आउटपुट निस्किन्छ होला भन्ने कुरा चाहिँ विशेष छु।
मलाई एउटा कुरा जोड्न मन लाग्यो, जस्तै हाम्रो क्याप्टेन साहबसँग चाहिँ 2015मा हाम्रो भेट भएको थियो, अनि मलाई चाहिँ त्यो चाहिँ कुरा सधैँ याद छ मलाई चाहिँ। अनि त्यति बेला उहाँले चाहिँ हामी त्यसपछि त कहिल्यै पनि भेट भएन उहाँसँग होइन, तर कालान्तरमा यो लगभग 10 वर्षपछि आएर चाहिँ उहाँले एउटा व्यतीत गर्नुभएको जीवनको एउटा निश्चित समयावधिलाई त्यो कथाले समेटेको छ होइन।
यहाँ जोडिनु
अनि त्यो सिनेमामा उहाँकै चरित्र चाहिँ निर्वाह गर्न मेरो अवसर पाउँदा चाहिँ बडो मलाई अलग खालको अनुभूति पनि भएको छ। संयोग बडो गजबको लाग्यो। अनि हेलिकप्टरकै प्रसङ्ग थियो, अनि फेरि हेलिकप्टरकै कुरा आयो होइन, त्यसले चाहिँ मलाई रमाइलो लाग्यो।
अब यो चाहिँ जस्तो छ नि, अब ह्युज क्यानभास भन्नु भएको छ होइन, प्रोड्युसरमा हामी चाहिँ
उहाँको आफ्नै हेलिकप्टर छ, त्यो कुराहरू चाहिँ उहाँले हामीलाई सहयोग गर्ने मैले सुरुमै भने, किनभने हामीले अब त्यो हेलिकप्टर सबै उडाएर गरेर त हामीले त बनाउनै सक्दैनौँ यो फिल्म होइन। त्यसले गर्दा सुरुमै मैले उहाँलाई प्रस्ताव गरेर आएको थिएँ, त्यो हामीले नसक्ने केही चिजहरू चाहिँ तपाईँले सहयोगको रूपमा हामीलाई गरिदिनुपर्छ भनेको थिएँ। उहाँले त्यो कुरा चाहिँ हामीलाई सहयोग इक्विपमेन्टदेखि लिएर त्यसले गर्दाखेरि हामी यो चाहिँ पैसा त अब चलचित्र बनाएपछि कमर्सियल बाटो त आइहाल्छ, किनभने एउटा हामीले चलचित्रको पर्दामा खोजिरहेको जस्तो नायक छ त्योभन्दा धेरै रियलमा उहाँले ठुलो त्यो एउटा आर्क छ के स्टोरीको।
तपाईँको आँखाले देखेको
त्यसले गर्दाखेरि कमर्सियल पनि हामी यति पैसा खर्च गर्दाखेरि चाहिँ यो चलचित्रले चाहिँ हामी नाफामा जान सक्छौँ भन्ने कन्फिडेन्ट पनि छ। त्यो हिसाबले नै ल लगानी गरौँ भनेर चाहिँ हामी हौसिएको हो होइन। त्यसले गर्दाखेरि अब लगानी अहिले नै कति हुन्छ भन्दा पनि हामीले त्यो फिल्मलाई चाहिँ राम्रो बनाउन कति गर्नुपर्छ त्यति चाहिँ हुन्छ।
ओके करणजी, अब तिनजना लगानीमा
राम्रो धेरै पर्छ।
यस्तो छ, यो फेरि एकदमै एजल सबै कुरालाई वास्तवमा यसको यो फिल्मको चाहिँ कथा नै हेभी छ नि त। के चाहिँ उति आउँछ भनेर अहिले
लागि त 1-1.5 करोड दिइरहनु भएको हुन्छ भने अब आफ्नो फिल्ममा त हालिहाल्नुहुन्छ नि।
अब यहाँ त
लागेको चिज खर्च।
खर्च हुन्छ। ओके, अब पाइलट त थाहा पायो, को पाइलट को हो भन्ने कुरालाई कन्फ्युजनमा छु। तपाईँ को पाइलट हो कि भन्दैन
को पाइलट
पाइलट जस्तै नै भयो। को पाइलट नै भन्नु पर्यो।
हो हो नि होइन? स्टोरीले
तयारी कस्तो हुँदैछ तपाईँको चाहिँ?
तयारी अब सुरु हुँदैछ, अब भव्य हुँदैछ होइन, बिस्तारै अब राम्रो पनि हुन्छ होला, राम्रै हुन्छ।
यही टिमसँग योभन्दा अगाडिको फिल्ममा हुनुहुन्थ्यो होइन? भनेपछि फेरि सेकेन्ड भनेपछि तपाईँको कामको दर्शकको मात्रै होइन कि टिमले नै राम्रो मानेको कारणले फेरि दोहोरिँदै हुनुहुन्छ यही टिमसँग। कतिको खुसी लागेको छ कि अहिलेका सबैभन्दा उत्कृष्ट मेकर को, उत्कृष्ट आर्टिस्ट को भनेर उहाँहरू पर्नुहुन्छ नि त।
भएर अब अगाडि
ओके सुरजजी, अब यो जस्तो थोरै यो पाइ छ कि छैन हुँदाखेरि डर लागेको, किनकि विभिन्न घटनाहरू आउँछन् होइन, अब सुटिङ गर्नुपर्ने छ फेरि चढेर होइन, अब धेरै तपाईँहरू एक दुई महिना त हेलिकप्टरमय हुन्छ होला तपाईँको जीवन, कतिको यस्तो छ अनुभवहरू त्यस्तो?
ल खगेनजीको चाहिँ कडा छ है।
यो अहिले यहाँ नभएर म पछि मेमोयर लेख्छु, फिल्म रिलिज हुने बेला होइन।
थोरै थोरै यहाँ ट्रेलर दिउँ न आजलाई तपाईँको जीवनको।
हेलिकप्टरको एउटा।
मेरो अनुभव चाहिँ सुनाइदिन्छु ल।
ल ल,
मेरो चाहिँ म आफू सिभिल इन्जिनियर भएको हुनाले कहिलेकाहीँ हामी त्यो ग्रामीण क्षेत्रहरूमा चाहिँ त्यो कन्स्ट्रक्सनको काम गर्न जाँदाखेरि अनि हेलिकप्टरमै गएको एउटा अनुभव चाहिँ छ। डाँडामा पुग्नुपर्ने, अनि त्यहाँ हेलिकप्टरमा गएर अनि त्यहाँको स्थानीय मान्छेहरूले यति मजाले welcome गर्नुभएको कि हामीलाई हुन्छ नि, त्यस्तो स्पेसल फिल गराउनु भएको थियो। त्यो फ्लाइ गर्दाखेरि चाहिँ जिउै हलुका भयो जस्तो, म कहाँ उडिरहेको छु जस्तो डर पनि लाग्ने। अनि माथिबाट आफ्नो त्यो देशको त्यो भनौँ न जियोग्राफी देख्न पाउँदा, हरियाली देख्न पाउँदा, डाँडा देख्न पाउँदा, माथि बसेर चाहिँ चरा जसरी उड्दाखेरि त्यो अनुभव चाहिँ विशेषै हुँदो रहेछ। अब आशा छ यो फिल्ममा पनि एकपटक पुनः चरा जसरी उड्न पाइन्छ कि भन्ने चाहिँ छ।
तपाईँलाई त त्यो बेला खुसी लागेको रहेछ उठ्दाखेरि, भन्नु डर।
म त उड्दाखेरि जहिले पनि।